यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ र यहाँलाई थाहा नै छ कि यति बेला अधिवक्ताहरू नेपाल बार एसोसिएसन पनि आन्दोलित भएको छ। युवाहरू आन्दोलनमा त्यसै पनि छन्, कतिपय अभियन्ताहरू पनि आन्दोलनमा छन्। हुँदाहुँदा अहिले न्यायिक क्षेत्र पनि आन्दोलित हुन पुगेको छ।
न्यायालय सुधारका सन्दर्भमा यो मात्रै होइन, विभिन्न समस्याहरू सुरुवात भएको छ। हिजो त न्याय परिषद आइपुग्न सकिएन, आज न्याय परिषदको बाहिर आइपुग्यौँ भनेर हामी मक्ख परेर मिडियामा इन्टरभ्यू दिने मात्रै होइन। यसरी हाम्रा माग पुरा हुने देखिएन। हामीहरूले पठाएको गरेका नियुक्ति भएका व्यक्तिहरूका कार्यकक्षमा जान नसक्ने गरी गेटमा प्रहरीलाई पहरेदार राखिया छ। न्यायिक प्रहरी भएको भए त्यसको परिणाम अर्कै हुन्थ्यो। कार्यपालिकाको प्रहरी ल्याएर न्याय परिषदमा राख्नु यो कार्यपालिकीय हस्तक्षेप भयो। सर्वोच्च अदालतका न्यायाधीश पो आफ्नो सुप्रिमेसी सो गर्नुहुन्थ्यो। उच्च अदालतका न्यायाधीशहरूले त्यो गर्नुभयो भने उहाँहरूलाई कर्यापझ्याप पार्ने अवस्था हुन्छ।
प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले नै के गर्यो भने न्यायाधीश न्यायाधीशको बिचमा अन्याय हुने गरी एउटा नियमावली जारी गर्यो। हिजो नियुक्त भएको न्यायाधीशलाई आज बनेको कानुन कसरी लागू हुन सक्छ? आज नियुक्त भएको कानुन न्यायाधीशले हिजो नियुक्त भएको न्यायाधीशलाई लागू हुने कानुन अनि त्यसपछि ऊ सिनियर कसरी बन्न सक्छ? न्यायाधीश नै अन्यायमा पर्छ भने उसले कसरी न्याय दिन सक्छ? एउटा फ्रस्ट्रेटेड न्यायाधीशले कसरी न्याय दिन सक्छ? तोडफोड या यस्तो केही होइन। हामी एकदम शान्तिपूर्ण धरनामा छौँ। यो ठुलो ताकत छ। आज तपाईँले देख्नु होला देशभरि यसरी नै धरनामा कानुन व्यवसायीहरू हुनुहुन्छ। एउटा जिल्ला न्यायाधीशले प्रधानमन्त्रीलाई आदेश गर्छ र प्रधानमन्त्रीले खुरुक्क मान्छ, हो कि होइन भन्नुहोस् त? हामीले थुप्रै एउटा जिल्ला न्यायाधीशले गरेको आदेशले ठुल्ठुला मन्त्रीहरू थुनिएका छन्।
रजिस्ट्रार हो, उहाँलाई माथि राख्नुपर्छ भन्ने कुरो भन्दैन संविधानले, कानुनले पनि भन्दैन, तर नियमावली भन्यो, त्यसकै विरुद्ध लड्या हो हामी। हामीले संविधान मिच्यो, संविधान विधिको शासन कायम गर्नुपर्छ भन्ने कुरामा लडेको हो।
जब संविधान विपरीत कानुन बन्छन् भने हामीले हिजो कस्ता कस्ता कानुन मानेनौँ। शाही आयोग खारेज गराउने ताकत यही बारसँग थियो। यो अहिलेको नियमावलीलाई संविधानले चिन्दैन। संविधानले नचिन्ने नियमावलीको पालना हामी गर्दैनौँ। असंवैधानिक कामलाई पराजित गर्नका लागि हामीलाई रहर छैन, बाध्य पार्नुभयो, हामी यो लडाइँ जितेरै छाड्छौँ।
अब हामीले कसको भरोसा गर्ने? जब अदालत नै कानुन मिचेर संविधान मिचेर अदालत अगाडि बढ्छ भने जनताले कसको भरोसा गर्ने? कानुन व्यवसायीले कसको भरोसा गर्ने?
109 दिनको जुन आन्दोलन भयो, यो चाहे 218 दिन लागोस्, तर यो आन्दोलन सफल भएर छाड्छ।
जुन बेला राजपत्रमा यो नियमावली संशोधन भयो त्यो दिनदेखि नै नेपाल बारले आवाज उठाउँदै आएको अवस्था हो।
हामीलाई त हिंताबोध भएको छ, लज्जाबोध चाहिँ पछाडितर्फका व्यक्तिहरूलाई हुनुपर्ने भन्ने हाम्रो अन्याय छ।
कसैले पनि यो नेपाल बार एसोसिएसनको जुन माग लिएर अगाडि बढेको छ यसलाई चाहिँ कमजोरीको रूपमा नलियोस्।
धारा 141(3) को चाहिँ अवधारणा चाहिँ यसले नामेट पार्ने काम गर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलन सुरुदेखै दिनदेखि डे वानदेखि नै हाम्रो विरोध यत्तिकै अगाडि बढेको छ।
यो नियमावली चाहिँ खारेज गर्नुपर्छ र उहाँले संशोधन नगर्ने हो भने यसको प्रतिवादक उहीँमाथि लाग्नेछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ र यहाँलाई थाहा नै छ कि यति बेला अधिवक्ताहरू नेपाल बार एसोसिएसन पनि आन्दोलित भएको छ। विषय रहेको छ न्याय परिषद, विषय रहेको छ नियमावली। न्याय परिषदले नियमावलीमा एउटा यस्तो बुँदा लिएर आएको छ जुन बुँदा अनुसार मुख्य रजिस्ट्रारलाई उच्च अदालतमा न्यायाधीशको रूपमा नियुक्ति गर्दाखेरि उनी सिधासिधी उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा उनी जान्छन्। अर्थात् जो त्यहाँ मुख्य न्यायाधीश छ अथवा अरू पुराना गएका न्यायाधीशहरू चाहिँ मर्यादा क्रममा तल आउने अवस्था आइसकेपछि नेपालको संविधान 2072 को धारा 141 को उपधारा 3 को मर्म विपरीत भयो, यो गैर संवैधानिक भयो, यो बुँदा तत्काल खारेज गर्नुपर्छ भनेर नेपाल बार एसोसिएसन अधिवक्ताहरू यति बेला आन्दोलित भएका छन्। हिजो न्याय परिषदको कार्यालय घेर्न गएका थिए, ओर नै सुरक्षाकर्मी साथीहरूले त्यहाँ छेकेका थिए। आज त्योभन्दा अगाडि बढेर न्याय परिषदको प्राङ्गण अगाडि नै पुगेका छन्। त दर्शकवृन्द, यति बेला ओली नेतृत्वको सरकार छ। अहिले जताततै यस किसिमका आन्दोलनहरू देखिन थालिएका छन्। सहकारी पीडितहरू अहिले सडकमा अगाडि बढिरहेका छन्, यहाँहरूलाई जानकारी नै छ। त्यस्तै गरिकन हामीले अहिले भर्खरै हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयरले जुन स्ट्याटस लेखेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्, नाबालिकालाई जुन किसिमले यातना दिइएको छ त्यो यातना दिएका नेकपा एमालेका प्रदेश सांसदलाई अदालतले समेत मुद्दा अगाडि बढाउँदाखेरि तपाईँले किन नियन्त्रणमा लिनुहुन्न, किन कारवाही गर्नुहुन्न भन्ने यो खालको प्रश्न बालेन शाहले उठाएका छन् स्ट्याटस लेखेर।
अर्थात् ओली नेतृत्वको सरकारमा आज जताततै आन्दोलनहरू देखिएको छ। फलस्वरूप यति बेला न्यायिक क्षेत्रमा, अदालतमा, न्याय परिषद, नेपाल बार एसोसिएसन समेत आज अहिले आन्दोलित हुने अवस्थाहरू आएको छ। एकातिर सहकारी पीडितहरू सडकमा देखिएका छन्, अर्कोतर्फ यो खोलाको मापदण्डको विषयलाई लिएर आम सर्वसाधारण पनि अहिले यति बेला अदालतको निर्णयका कारणले गर्दा जुन काठमाडौँ महानगरपालिकाले जुन निर्णय गरेको छ त्यसमा पनि अहिले एकातिर अर्को आन्दोलित छन्। युवाहरू आन्दोलनमा त्यसै पनि छन्, कतिपय अभियन्ताहरू पनि आन्दोलनमा छन्। हुँदाहुँदा अहिले न्यायिक क्षेत्र पनि आन्दोलित हुन पुगेको छ। त दर्शकवृन्द, जताततै आन्दोलनको माहौलहरू देखिएको छ। अब यसलाई ओली नेतृत्वको सरकारले कसरी लिन्छ? र अर्को सबैभन्दा एकातिर यो खालको आन्दोलन छ, यो खालको विस्फोट छ, यो खालको असन्तुष्टि छ, तर ओलीजी जहाँ जाँदा पनि भन्नुहुन्छ म के गर्छु, सुशासनको पक्षमा छु, म भ्रष्टाचार गर्दिनँ, म न्यायिक शासन राज्य स्थापना गर्छु भन्नुहुन्छ। तर उहाँका प्रदेश सांसदले गरेको त्यस किसिमका क्रियाकलापमा भने उहाँ मौनता साधेर बस्नु भएको छ। त प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले पब्लिकले एउटा आरोप लगाएको छ, तपाईँ नबोल्नुहोस्, काम गर्नुहोस्। अर्को, तपाईँ जुन बोल्नुहुन्छ त्यो चाहिँ तपाईँ झुट बोल्नुहुन्छ, तपाईँले काम गर्नुहुन्न। त दर्शकवृन्द, आज हामी यहाँ अहिले यति बेला नेपाल बार एसोसिएसनमा आएका छौँ। अब यो विषयलाई, यो बुँदालाई अब कसरी खारेजी गरिन्छ? हुन त न्यायालयभित्र रहेका विभिन्न भ्रष्टाचारका कुराहरू या फोहोर सफा गर्ने भनेर बेला बेलामा यहाँनिर यस किसिमका प्रदर्शनहरू पनि विगतमा पनि भएकै हुन्। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा त्यस बेलामा पनि त्यो खालको स्थिति आएकै हो। र अहिले उच्च अदालतका न्यायाधीशका विषयमा बोल्दै गर्दा तर उच्च अदालतका न्यायाधीशहरूले पेन डाउन गरेका छैनन्। त्यस बेलाको घटना हामीले स्मरण गर्ने हो भने चोलेन्द्र शमशेरको समयमा सर्वोच्च अदालतका न्यायाधीशहरूले पेन डाउन गरेका थिए, तर यति बेला उच्च अदालतका न्यायाधीशहरूले पेन डाउन गरेका छैनन्, किनभने उच्च अदालतभन्दा माथि सर्वोच्च हुन्छ अथवा उहाँहरूलाई भोलि चाहिँ विभिन्न किसिमका चाहिँ नि कारबाही वा सरुवा विभिन्न ठाउँमा गर्ने त्यो खालको डर पनि हुनसक्छ भन्ने प्रतिक्रिया पनि दिएका छन्। त दर्शकवृन्द, हामीले यहाँनिर आउनुभएका, न्याय परिषदमा आउनुभएका अधिवक्ता साथीहरूको यहाँको गतिविधि र उहाँहरूसँग लिएका प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र हामी अर्को पनि प्रसङ्ग जोड्न चाहन्छौँ, जब न्यायाधीशहरू नै अन्यायमा पर्छन् कानुनी रूपमा भने उनीहरूले कसरी सही रूपमा जस्टिस गर्न सक्छन्, एउटा यो प्रश्न। र अर्को, न्यायाधीश बन्नका लागि राजनीतिक रूपमा झोला झन्डा बोक्नुपर्ने, दलका कोटका खल्तीबाट न्यायाधीशहरू नियुक्ति हुने यो खालको स्थिति छ र आम सर्वसाधारणले यसको पनि विरोध गरिरहेका छन्। पैसाको चलखेल हुने सम्मका हल्लाहरू बाहिर आउँछन्, बेला बेलामा त्यस्ता प्रकरणहरू पनि आइरहेका छन्। त्यसैले हामी भन्छौँ न्यायिक क्षेत्र भनेको, अदालत भनेको आम पब्लिकको अन्तिम न्यायको ढोका हो। त्यसैले गर्दा यहाँभित्रका विकृति विसङ्गति सम्पूर्ण अन्त्य हुनुपर्छ भन्दै आज अब यहाँ प्रदर्शनका क्रममा आएका न्यायाधीशहरू, त्यस्तै गरी नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष, त्यस्तै गरी महासचिव लगायतका पदाधिकारी र अन्य सदस्यहरूले दिएका आफ्ना धारणा विचारहरू अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
न्यायालय सुधारका सन्दर्भमा यो मात्रै होइन, विभिन्न समस्याहरू सुरुवात भएको छ। अनि न्यायालयको पुनर्संरचना र न्यायालय सुधारका लागि अब हिजो त न्याय परिषद आइपुग्न सकिएन, आज न्याय परिषदको बाहिर आइपुग्यौँ भनेर हामी मक्ख परेर मिडियामा इन्टरभ्यू दिने मात्रै होइन, यसरी हाम्रा माग पुरा हुने देखिएन। हिजो बेलुका बसेको मिटिङको सन्दर्भमा नेपाल बार र हामी सबै कानुन व्यवसायीले बुझ्नुपर्छ, हाम्रा कुराहरू यसरी बसेका आधारमा सुनवाई हुँदैनन् भन्ने निष्कर्षमा पुग्नुपर्छ। र अब बारले समय भनेको बलवान हुन्छ, यसको महत्त्व हुन्छ, तदारुकताका साथ नयाँ सेड्युल ल्याउनुपर्छ। तेस्रो कुरा, हिजो हाम्रा सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूले सिकाएको हो, अदालतभित्र जब जब अन्याय हुन्छ तब तब न्यायाधीशज्यूहरूले पनि न्यायिक सक्रियता अपनाएको सर्वोच्च अदालतको चाहिँ बेन्च बहिष्कारको कुरा देखाएका छौँ। यो विषय उच्च अदालतका मान्य न्यायाधीशज्यूहरू र जिल्ला अदालतका न्यायाधीशज्यूहरूको विषय मूलभूत रूपमा छ, त्यसको असर समग्र न्याय प्रणालीमा पर्छ। त्यसैले जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशज्यूहरूले आफ्नो सेवा शर्त र सुविधाका लागि अब बोल्नुपर्छ, अब उहाँहरू पनि एकबद्ध हुनुपर्छ र न्यायभित्र भएको यो अराजकताको अन्त्यका लागि उहाँहरू संस्थागत भएर अगाडि बढ्नुभयो भने यो समाधानको बाटो छिटो आउँछ भन्ने मलाई लाग्छ। यो भित्र राजनीति हुनु हुँदैन, यहाँभित्र राजनीतिक अस्त्र प्रयोग हुनु हुँदैन र बारका पदाधिकारीहरू पनि यो वा त्यो भन्ने नाममा अझै को आयो र को आएन भनेर मान्छेको कोट गणना गर्ने हिसाब बन्द गर्नुपर्छ। हिसाबमा 22,000 कानुन व्यवसायीको हिसाब भएका अवस्थामा यहाँ बारको कार्यक्रम हुँदाखेरि कार्यक्रम हलमा खाजा खान उपस्थित हुने सङ्ख्या र नेपाल बारले आयोजना गरेको यो कार्यक्रमको उपस्थिति हेर्दा मलाई कता कता नभनौँ जस्तो लागेको छ। त्यसो भएकाले भोलिदेखि उपस्थित बहुत होला भनेर आज म भन्दिनँ, तर यो पद्धतिले हामी कानुन व्यवसायीहरूले अझै सङ्ख्या बढाउनुपर्छ भन्ने कुरा यो तपाईँहरूको मिडिया मार्फत सुन्ने कानुन व्यवसायीहरूले पनि काठमाडौँमा रहनुभएका कानुन व्यवसायीहरूले सोच्नु पर्यो। बारको क्यान्टिनमा बस्ने मात्रै होइन, कानुन व्यवसायीको हकित भनेको न्यायाधीशको हकित र सेवा सुरक्षा पनि हो। जब कुनै एउटा न्यायाधीश अन्यायमा पर्छ भने उसले न्याय सम्पादन सहज रूपमा गर्न सक्दैन। सर्वोच्च अदालतका न्यायाधीश पो आफ्नो सुप्रिमेसी सो गर्नुहुन्थ्यो, उच्च अदालतका न्यायाधीशहरूले त्यो गर्नुभयो भने उहाँहरूलाई कर्यापझ्याप पार्ने अवस्था हुन्छ। त्यो उहाँहरूको मनमा भावनामा भइराखे पनि उहाँहरूले गर्न नसकेका अवस्थामा नेपाल बारको नेतृत्वलाई सम्पूर्ण कानुन व्यवसायले सहयोग गरेर आउनुपर्छ। र तेस्रो कुरा, आजै नेपाल बारको बैठक बसोस् र योभन्दा परिष्कृत र सङ्घर्षका कार्यक्रमहरू सुरु गरोस् र यसको चाहिँ आन्दोलनको थप उचाइ लिएर हामीले छिटै त्यो कथित नियमावली जो संविधानले चिन्दैन, ऐनले चिन्दैन, सार्वभौमिकताले चिन्दैन, जम्मा जम्मी नेपाल बारले पठाएको न्याय परिषदको सदस्य लगायतका केही व्यक्तिहरूले वो चाहिँ तयार गर्नुभएको छ। त्यो तयार गरे बापत तपाईँहरूले गलत गर्नुभयो भन्न आएका हिजो पराई रोक्या थियो, आज हेर्नुहोस् न गेटमा यो न्याय परिषदमा हामीले पठाएका सदस्यहरू, हामीहरूले पठाएको गरेका नियुक्ति भएका व्यक्तिहरूका कार्यकक्षमा जान नसक्ने गरी गेटमा प्रहरीलाई पहरेदार राखिया छ। प्रहरी भनेको कार्यपालिका हो, कार्यपालिका हो नि त। यो बारले पनि सुन्नुपर्छ। हामीले हिजोदेखि के भन्दै थियौँ, न्यायिक प्रहरी गठन गरौँ, कार्यपालिकाका प्रहरीले न्यायालयमा राख्नु हुँदैन भन्दा हिजोका बारहरूले सुनेनन्। त्यसकै परिणाम आज हामी भोग्दैछौँ। न्यायिक प्रहरी भएको भए त्यसको परिणाम अर्कै हुन्थ्यो। कार्यपालिकाको प्रहरी ल्याएर न्याय परिषदमा राख्नु यो कार्यपालिकीय हस्तक्षेप भयो। यो कुरा पनि हामीले बुझ्नु पर्दछ। र मेरो मन्तव्य अझै नसकिएको हुँदा म केही कुरा भन्दैछु। त्यसो भएकाले नेपाल बारले भोलिका लागि फेरि सेड्युल ल्याओस्। अब यसरी मात्रै उभिएर समस्याको समाधान हुँदैन। हामी कानुन व्यवसायीहरू जस्तो सुकै आन्दोलन र सङ्घर्ष गर्न तयार छौँ र उपलब्धि अघिल्ला उपलब्धिहरूभन्दा छिटै हामी उपलब्धि लिन सक्ने क्षमता राख्छौँ। हस्, नमस्कार। धेरै समय लिएकोमा नमस्कार।
हामीले हिजो धरना सुरु गऱ्यौँ। धरनाभन्दा पहिला एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि जारी भएको यो नियमावलीको सन्दर्भमा देशभरि हामीले पटक पटक कार्यक्रमहरू गरेका छौँ। हिजो हामीले बाध्यात्मक अवस्थामा धरना गरेको हो। हामी पनि न्यायपालिकाको अङ्ग हो, हामी न्यायपालिकाको विरुद्धमा जान चाहँदैनौँ। तर कसले यो नियमावली जुन जारी गर्यो नि, न्यायपालिका अरूलाई न्याय दिने संस्था हो, सबैलाई न्याय दिने संस्था हो, आम जनतालाई न्याय दिने संस्था हो। त्यो संस्थामा न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषद हुने गर्दछ। यहाँहरू सबलाई जानकारी छ त्यो कुरो। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले नै के गर्यो भने न्यायाधीश न्यायाधीशको बिचमा अन्याय हुने गरी एउटा नियमावली जारी गर्यो। 2080 साल असोजको 1 गते हामीले तत्कालै 12 गते भएको साधारण सभाबाट त्यसको विरोध गऱ्यौँ, चितवनको कार्यकारिणी परिषदको बैठकबाट विरोध गऱ्यौँ, राष्ट्रिय सम्मेलनबाट विरोध गऱ्यौँ, कार्यक्रमहरू जारी गऱ्यौँ। उहाँहरूले सुन्नु भएन। नसुनेपछि यो हिजोको कार्यक्रम, हिजो अर्थात् हिजोदेखि सुरु गरेको, आज पनि हामी धरनामा छौँ। हामीले बाध्यात्मक अवस्थामा यो धरना सुरुवात गरेका हौँ। अब यो नियमावलीले के गर्छ त भन्दाखेरि आज नियुक्त भएको एउटा न्यायाधीश हिजो नियुक्त भएको एउटा न्यायाधीशभन्दा सिनियर बन्न पुग्छ। अर्थात् उहाँहरूले क्याटेगोराइज गरिदिनु भयो, सचिवबाट आएका व्यक्तिहरू, रजिस्ट्रारबाट आएका व्यक्तिहरू र मुख्य रजिस्ट्रारबाट आएका व्यक्तिहरू अन्य न्यायाधीशहरूभन्दा माथि हुने, मर्यादा क्रममा माथि हुने। जस्तो संविधानको धारा 141 को 3 ले, उपधारा 3 ले के भन्छ भने उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशलाई को मर्यादा क्रममा फरक पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भन्ने कुरा व्यवस्था गरिएको छ। तर त्यसका विपरीत न्याय परिषद नियमावलीमा भएको पहिलो संशोधनले के गर्यो त भन्दाखेरि न्यायाधीशहरूलाई चाहिँ अन्य कर्मचारीबाट आउनुभएका, रजिस्ट्रारबाट आउनुभएका, सचिवबाट आउनुभएका व्यक्तिहरूभन्दा तल्लो श्रेणीमा राख्ने काम गरियो। संसारको काहीँ पनि यस्तो हुँदैन। फर्स्ट कम फर्स्ट भनिन्छ। आज नियुक्त भएको व्यक्ति हिजो नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ, भोलि नियुक्त हुने व्यक्ति आज नियुक्त भएको व्यक्तिभन्दा जुनियर हुन्छ। उहाँहरूले त के गरिदिनु भयो भने भोलि नियुक्त हुने दशकौँ पछि वर्ष एक दशक पछाडि नियुक्त हुने कुनै न्यायाधीश छ भने त्यसलाई पनि के गरिदिनु भयो त भन्दाखेरि आज नियुक्त हुने न्यायाधीशभन्दा तिमी सिनियर हुन्छौ, चिन्ता नगर भनेर एउटा ल्याडर क्रिएट गर्ने, अर्थात् एउटा चाहिँ भर्याङ हालिदिने, आजै एउटा भर्याङ हालिदिने काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो नियमावली अपारदर्शी छ, अन्यायपूर्ण छ, गैर संवैधानिक छ, गैर कानुनी छ र यसले आम न्यायाधीशहरूको बिचमा एउटा फ्रस्ट्रेसन छाएको छ। हाइकोर्टलाई उच्च अदालत एउटा पावरफुल अदालत बनाउनुपर्छ भन्ने कुरा उठाएका छौँ, अन्य थुप्रै कुराहरू उठाएका छौँ। तर यो न्याय नियमावलीले न्यायाधीश जो स्वयं न्याय गर्न जाने न्यायाधीश हो उसलाई अन्याय गरिदियो। हिजो नियुक्त भएको न्यायाधीशलाई आज बनेको कानुन कसरी लागू हुन सक्छ? आज नियुक्त भएको कानुन न्यायाधीशले हिजो नियुक्त भएको न्यायाधीशलाई लागू हुने कानुन अनि त्यसपछि ऊ सिनियर कसरी बन्न सक्छ? यो प्रश्नको आन्सर उहाँहरूसँग छैन। सोध्यो भने छैन। उहाँहरूलाई गल्ती महसुस भएको छ, तर आफूले गरेको गल्ती आफै किन सच्याउने भन्ने खालको हेजिटेसन देख्छु म। त्यसैले गर्दाखेरि म अहिले पनि न्याय परिषदका अध्यक्षज्यूलाई, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आह्वान गर्छु, तपाईँहरूको बिचमा आह्वान गर्छु कि उहाँले यो न्याय परिषदबाट भएको जुन गैर संवैधानिक नियमावली छ, संशोधन छ, त्यो संशोधनलाई सच्याइदिनुहोस्, संशोधनलाई संशोधनकै माध्यमबाट सच्याइदिनुहोस् र आम न्यायाधीशहरूलाई, आम न्यायकर्मीहरूलाई के पारियोस् त भन्दाखेरि आश्वस्त पारियोस् कि हामी अन्याय गर्दैनौँ भन्ने कुरा आश्वस्त पारियोस्। यसरी अन्य ठाउँबाट जाने न्यायाधीशहरू र यो कर्मचारीबाट जाने न्यायाधीशहरूको बिचमा फरक नछुटाइयोस्। यसले के गर्यो त भन्दाखेरि न्यायाधीश न्यायाधीशको बिचमा एउटा ठुलो खाडल जन्मिएको छ। आज तपाईँहरूलाई कति अनुभव भएको छ, यो प्राविधिक कुरा रहेछ। प्राविधिक कुरा भएकोले हामीलाई बुझाउन पनि गाह्रो भएको छ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने बुझाइसक्दाखेरि फेरि सबैले बुझ्छ। आज जन्मेको व्यक्ति हिजो जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन। आज जन्मेको व्यक्ति भोलि जन्मेको व्यक्तिभन्दा मात्र जेठो हुन्छ। भोलि जन्मिने व्यक्ति आज जन्मेको व्यक्तिभन्दा जेठो हुन सक्दैन। यति हो यसको कुरा। यति बुझ्दाखेरि छर्लङ्ग हुन्छ। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि यो न्याय परिषद नियमावलीले यो डिस्क्रिमिनेसन गरिदियो, खाडल कोरिदियो, त्यसैले गर्दाखेरि यो खाडल बन्द होस् भन्ने हामीले चाहेका हौँ। यही अभियानमा हामी छौँ। हामी न्यायपालिकाकै अङ्ग भएको हुनाले हामी ठुलो यो एकदम तपाईँले देख्नुभयो होला तोडफोड या यस्तो केही होइन, हामी एकदम शान्तिपूर्ण धरनामा छौँ। यो ठुलो ताकत छ। आज तपाईँले देख्नुभयो होला देशभरि यसरी नै धरनामा कानुन व्यवसायीहरू हुनुहुन्छ र यो कसैलाई व्यक्ति लक्षित होइन, फेरि बिल्कुलै यो सिस्टमका लागि लडिएको हो, व्यक्ति लक्षित होइन। कुनै पनि सङ्घ संस्था, कोही पनि 20,000 कानुन व्यवसायी कोही पनि यसको विरुद्धमा छैन। हामी सबै युनाइटेड छौँ।
भनेपछि न्याय दिने न्यायाधीशले नै न्याय नपाएपछि अरू साधारण व्यक्तिले न्याय पाउला त यो देशमा?
हामीले सोधेको यही हो। वास्तवमा न्याय दिने न्यायाधीश नै अन्यायमा पर्छ भने उसले कसरी न्याय दिन सक्छ? एउटा फ्रस्ट्रेटेड न्यायाधीशले कसरी न्याय दिन सक्छ भन्ने
होइन, बाहिरको हल्ला के छ भन्दाखेरि यो विषयमा चाहिँ पैसा र पावरको चलखेल बढी हुन्छ भन्ने हल्ला छ। यो साँचो हो? यो हल्ला जनताहरू बिच हल्ला यही छ, पैसा र पावरको चलखेल
यो पैसा नै यस्तो
न्यायाधीश हुन पनि एउटा मोटै रकम चाहिँ
धेरै हुन्छ, जो धेरै नेताको पछि लाग्छ, जो धेरै चाकडी बात गर्छ त्यो नै न्यायाधीश हुन्छ भन्ने हल्ला छ नि त।
होइन। यो तपाईँले सोध्नु आज हो, तपाईँले सोध्नु भएको प्रश्न आम जनताले सोधेको प्रश्न हो। वास्तवमा आज हामी जुन नियमावलीको जुन संशोधित नियमावलीको विरोध गरिरहेछौँ यो फरक प्रसङ्ग हो। यसले चाहिँ न्यायाधीशलाई अन्याय गर्यो। तपाईँले सोध्नुभएको प्रश्न चाहिँ आम जनताको चासोको प्रश्न हो, हामी पनि सुन्दछौँ। नेपाल बार एसोसिएसनले त्यसैले त विसङ्गति विरुद्धको महिनौँ लामो अभियान सञ्चालन गर्यो नि। नेपाल बार एसोसिएसन आज पनि त्यही अभियानमा छ, त्यही आन्दोलनमा छ। हामी विसङ्गतिविहीन न्यायपालिका चाहन्छौँ, विकृतिविहीन न्यायपालिका चाहन्छौँ। धेरै हदसम्म हामीले यो उभिएको जुन सङ्ख्या छ, यो सङ्ख्यामा ठुलो ताकत छ। यो सङ्ख्याका कारणले गर्दाखेरि धेरै धेरै हदसम्म हामी विसङ्गति रोक्न सक्षम भएको छौँ। तर म भन्दिनँ आज सबै विसङ्गति अन्त्य भएको छ। आज पनि हाम्रो ब्यानरमा तपाईँ हेर्नुभयो भने हामी एउटा मर्यादित बारको पनि कुरा गरिराखेका छौँ। हामी आफू पनि मर्यादित हुन चाहन्छौँ, हामी अरूलाई पनि मर्यादित बनाउन चाहन्छौँ, हामी न्यायपालिकामा काम गर्ने न्यायाधीशलाई पनि मर्यादित बनाउन चाहन्छौँ, न्याय परिषद पनि मर्यादित होस् भन्ने चाहन्छौँ, उहाँहरू पनि विसङ्गति रहित होस् भन्ने चाहन्छौँ। यो भनिरहँदाखेरि तपाईँले सोध्नुभएको प्रश्न आम जनताको प्रश्न हो। न्यायपालिका सबैको भरोसाको केन्द्र बन्नुपर्छ। न्यायपालिकाले न्याय दिन्छ भन्ने कुराको विश्वास नेपाली जनतालाई हामीले दिलाउन सक्नुपर्छ। यस्तो न्यायपालिकाको परिकल्पना हामीले गरेका छौँ। त्यसैले आदरणीय साथीहरू, म तपाईँहरू मार्फत पनि के भन्न चाहन्छु भने हामी काहीँ कतै अन्याय भएको छ भने त्यसका विरुद्ध नेपाल बार एसोसिएसनले आवाज उठाउँछ। नेपाल बार एसोसिएसन जनताको संस्था हो। यो जनताको संस्थाले जनताका लागि पर्न गएका अन्यायको लागि लड्छ भने यो न्यायाधीशलाई पर्ने अन्यायको लागि पनि लडिराखेको छ आज भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
अलिकति अब अलिकति अध्यक्षज्यू, मैले प्रोटोकल नै मैले जोड्न चाहेँ।
अलिकति थोरै एउटा कुरा, एउटा
जस्तो तपाईँले संविधानको धारा 141 त्यो 3 उपधाराको कुरा गर्दै गर्दा र आज चाहिँ मुख्य रजिस्ट्रार र न्याय सेवाका सचिवलाई चाहिँ उच्च अदालतमा न्यायाधीश बनाउँदै गर्दाखेरि चाहिँ प्रोटोकलमा चाहिँ उहाँहरू माथि हुनुहुने भयो मुख्य न्यायाधीशभन्दा भन्ने कुरा गर्दै गर्दा एउटा कुरा चाहिँ बताइदिनु पर्यो, तपाईँहरू कानुनको विद्यार्थी पनि हो।
101
मुख्य रजिस्ट्रारको मर्यादा क्रम प्रोटोकल र उच्च अदालतका मुख्य न्यायाधीशको प्रोटोकलको तह चाहिँ के छ कानुनमा?
त्यसलाई के भन्छ, न्यायाधीश भनेको एक ठाउँको न्यायाधीश सबै ठाउँको न्यायाधीश हो। जिल्ला न्यायाधीशको यो हेर्नुहोस्, यो छुट्टै तपाईँले भनेको न्याय सेवा आयोगको विषय हो।
होइन, समान छ कि तलमाथि छ? अलिकति प्रश्न पारिदिनु।
उहाँहरू मुख्य रजिस्ट्रार, सुन्नु न पहिला मेरो कुरा क्लियर गर्नु दिनु।
त भन्यो यहाँ उहाँहरू पनि घटुवामा जानुहुने स्थिति भयो नि त।
यो यहाँ तपाईँले न्याय सेवा आयोगको पनि एउटा बोर्ड देख्नु भएको छ। मुख्य रजिस्ट्रारको नियुक्ति न्याय सेवा आयोगले गर्छ होइन, तर मुख्य न्यायाधीशको नियुक्ति न्याय परिषदले गर्छ, न्यायाधीशको नियुक्ति जिल्ला न्यायाधीश भए पनि न्याय परिषदले गर्छ। यसरी बुझ्नु पर्यो हामीले। न्याय सेवा आयोगले गर्ने नियुक्ति र न्याय परिषदले गर्ने नियुक्ति फरक फरक विषय हो। न्यायाधीशको नियुक्ति अब न्याय परिषदले गर्ने भइसकेपछि उसको सुन्नु न, उसको प्रोटोकल अरू प्रोटोकलसँग न्यायाधीश जोडिँदै जोडिँदैन।
होइन, नियुक्तिको बाटो फरक होला तर प्रोटोकल त त्यही नै हुन्छ नि त।
न्यायाधीश सबैभन्दा सर्वकालिक रूपमा फरक हो, ऊ माथि छ। जिल्ला न्यायाधीशले प्रधानमन्त्रीको विरुद्ध आदेश दिन्छ। त्यस कारण यो न्यायालय भनेको फरक विषय हो, यसलाई जोडेर हेरिदिनु भएन हो। यही त गल्ती गर्दैछौँ हामी। एउटा जिल्ला न्यायाधीशले प्रधानमन्त्रीलाई आदेश गर्छ र प्रधानमन्त्रीले खुरुक्क मान्छ, हो कि होइन भन्नुहोस् त? हामीले थुप्रै एउटा जिल्ला न्यायाधीशले गरेको आदेशले ठुल्ठुला मन्त्रीहरू थुनिएका छन्, कैदमा परेका छन्। यसरी हामी प्रोटोकलको कुरा गर्ने भने त गर्ने। त्यसैले यहाँ न्याय सेवा आयोगले मुख्य
होइन, उता पनि त्यो समस्या देखियो मात्र भन्न खोजेको अध्यक्षज्यू
होइन होला, उहाँहरूले सच्याउनुहोस् न, सच्याउनुहोस्। जस्तो आज योग्यता पुगेको कुनै मुख्य रजिस्ट्रार छ भने ऊ चाहिँ सर्वोच्च जाँदाखेरि हामीले रोकेका छौँ र रोकेनौँ नि, अहिले हुनुहुन्छ नि त, होइन र?
हुनुहुन्छ।
जस्तो एकैचोटि तपाईँ लैजानुहोस् न मुख्य न्यायाधीश, हामीले रोकेका छौँ र रोकेका छैनौँ नि। कानुन मिच्नु भएन, संविधान मिच्नु भएन भन्ने मात्रै प्रश्न हो। संविधान मिचेको कुरा नेपाल बार एसोसिएसन पनि मुखदर्शक भएर बस्छ भने कुन निकाय होला जसले यो विषय बोल्दछ? त्यसैले हामीले मुखदर्शक हुन सकेनौँ। हामीले बाध्य भएर आज हेर्नुहोस् तपाईँले झन्डै एक वर्ष लागेको छ हाम्रो सनै सनै आन्दोलन चलाउँदा चलाउँदै एक वर्ष लागेको छ आजको अवस्थामा। आज पनि उहाँहरूले यसलाई लत्याएर न्यायाधीश नियुक्त गर्न खोज्नुभयो हिजोका दिनमा, जसको कारणले गर्दाखेरि हामी बाध्य भएर आज यहाँ उभिन आइपुगेका हौँ। हाम्रो
तर विगतमा यहाँ सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि पेन डाउन गर्नुभएको अवस्था छ भ्रष्टाचारको विरुद्धको आन्दोलनमा, तपाईँहरू पनि साँची हुनुहुन्छ। तर आज न्यायाधीशकै विषयमा यत्रो प्रसङ्ग उठ्दाखेरि किन त्यो अवस्था उच्च अदालतमा देखिएन?
अब यस्तो छ, उहाँहरूलाई अलिकति गाह्रो पनि भयो होला, उहाँहरूको फेरि सरुवाको कुरा हुँदो रहेछ होइन। मैले उहाँहरूलाई भनेको छु, नेपाल बाहिर त सरुवा हुँदैन होला, जुम्ला सबैभन्दा असजिलो अदालत जुम्ला भनिँदो रहेछ, जुम्लाभन्दा बाहिर त सरुवा गर्न मिल्दैन होला। जुम्ला पनि त हाम्रो देशको महत्त्वपूर्ण पार्ट हो नि, होइन? किन डराउनुहुन्छ? आफ्नो कुरा बोल्नुहोस्, अपमान नगर्नुहोस्, तर आफ्नो कुरा बोल्नुहोस् हामीले भनेका छौँ। मलाई विश्वास छ उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ। तर के छ भने न्यायाधीशहरू सुन्ने जात रहेछ, बोल्ने भन्दा पनि सुन्ने वर्ग रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई गाह्रो परेको होला। आफ्नो यो आफ्नो जुन वृत्ति विकास छ त्यो कारणले पनि असिलो परेको होला। त्यस कारण उहाँहरू कम बोल्नु होला भन्ने लाग्छ।
तपाईँहरूको तर्फबाट पनि त न्याय परिषदका सदस्य त हुनुहुन्छ यहाँ, बार एसोसिएसनकै रेकमेन्डमा चाहिँ राष्ट्रपतिले नियुक्ति गर्नुभएको हुन्छ,
अहिले हाम्रो त्यसको तपाईँहरूले थाहा पाइसक्नुभयो। हामीले उहाँप्रति यही कारणले हामीले उहाँसँग सोध्यौँ, उहाँले आएर हामीलाई जवाब दिनु भएन। नदिएपछि हामीलाई तपाईँसँग हाम्रो विश्वास छैन भनेका छौँ। अब अर्कोपल्ट नियुक्ति एउटा गलत व्यक्ति नियुक्त भयो भने त्यसको असर चाहिँ संस्थालाई पर्दो रहेछ, दुःख धेरैले पाउँदा रहेछन् भन्ने कुराको यो उदाहरण हो।
दुःख चाहिँ धेरैले पाउने भयो।
म यहाँभन्दा धेरै लामो कुरा गर्दिनँ।
न्यायाधीश वकिलको लागि लड्या भन्ने कुरो होइन। हामीले संविधान मिच्यो, संविधान विधिको शासन कायम गर्नुपर्छ भन्ने कुरामा लडेको हो। त्यति कुरा बुझिदिनुपर्छ तपाईँले। नियुक्तिमा समानता भएन, असमान नियुक्ति भयो भन्ने कुरा होइन। एउटै न्यायाधीश को रजिस्ट्रार भनेर चिन्दैन नि त न्याय परिषदले त। न्यायाधीश हुने हो, समान हैसियतको मान्छे न्यायाधीश हुने हो। जो पहिला नियुक्ति हुन्छ त्यसको रोल क्रम त्यसरी जान्छ।
माथि हुनु
त्यस कारणले गर्दा हामीले रजिस्ट्रार हो उहाँलाई माथि राख्नुपर्छ भन्ने कुरो भन्दैन संविधानले, कानुनले पनि भन्दैन, तर नियमावली भन्यो, त्यसकै विरुद्ध लड्या हो हामी। नियमावलीले संविधान संशोधन गर्न सक्दैन, संविधान संशोधन गर्ने निकाय न्याय परिषद पनि होइन, त्यसको विरुद्ध लडेको हो हामी। त्यही भएर हामीले होल विधिको शासनको विरुद्ध बार लड्या हो। हामीले न्यायाधीश वकिलको लागि लडेकै होइन। हस्, धन्यवाद।
त्यसो भने होइन, धेरै तर्सिनु पर्ने रहेनछ क्या। संविधानभन्दा माथि नियमावली होइन, संविधानको व्याख्या त फेरि न्यायालय हो भनेपछि यो त व्याख्या होला नि त।
व्याख्या हुनको लागि हामीले कुनै एकजना साथीले मुद्दा पनि हाल्नु भएको थियो, मुद्दा खारेजी भएको छ, सोकज पनि नभएर। तर हामी वाचडगको रूपमा छौँ, न्यायालयको वाचडग पनि हो हामी।
सोकसमा पनि गएन।
हामी हरेक चिजहरू कानुन विपरीत कसैले काम गरिरहँदा बारले वाचडगको रूपमा आफ्नो कुराहरू राख्ने गर्छ।
हामी तर्स्यौँ, त्यसैले
त्यही सन्दर्भमा हामीले यो कुरा पनि राखेका हौँ। हामी निरन्तर, हामी फेरि प्रतिपक्ष पनि होइनौँ नि त न्यायालयको, हामी त एउटै सिक्काका एउटै पाङ्रा दुईवटा पाङ्रा हौँ।
महँग र मासु जस्तो हुनुपर्ने बार र बेन्च भनेको
तैपनि विरोध गर्न किन बाध्य भयौँ भने कहिले कहिले भुल गर्नुहुन्छ, भुललाई सच्याउनुहोस् भने हामीले वाचडग नै भएका हौँ।
भनेको संविधानभन्दा माथि नियमावली पुग्छ कि भन्ने त्रास हो।
हस्,
त्रास त्यो
भइसक्यो नि।
डर भयो हामीलाई।
त्यो आन्दोलन गरिसकेपछि मैले सुर्खेतमा पनि भनेको थिएँ अहिलेको सम्मान्य प्रधान न्यायाधीशकै समुपस्थितिमा, अहिले भनेको बार र न्यायपालिका सहकार्यको फेज हो। यो सहकार्यको फेजमा हामी दुइटै मिलेर गर्नुपर्ने के छ त्यसका एजेन्डा तय गरौँ र हामी न्यायपालिकालाई सुदृढ, सक्षम र प्रभावकारी भन्छ संविधानले, तिनवटा शब्द प्रयोग गरेको छ। सुदृढ, सक्षम र प्रभावकारी बनाउनका लागि कमन एजेन्डामा हामी छलफल गरौँ। मिसन हाम्रो एउटै हो, बारको पनि एउटै हो, न्यायपालिकाको पनि एउटै हो र न्याय परिषदको पनि एउटै हो भने कमन एजेन्डामा छलफल गरौँ मैले भनेको थिएँ र यो सहकार्यको फेज हो भनेको थिएँ। सहकार्यको फेजमा हामी सहकार्यकै कुरा गर्न चाहन्थ्यौँ। त्यही भएर सुर्खेतदेखि हामी चितवन हुँदै राष्ट्रिय सम्मेलन हुँदै आजसम्म यो नियमावलीको विरुद्धमा हाम्रो असहमति कायमै रह्यो। तर यो असहमतिलाई यति कारणले गलत छ भनेर भन्ने हिम्मत र साहस उहाँहरूले देखाउनु भएन। त्यो नदेखाएको कारणले नै उहाँहरू आफ्नो गल्ती छ भन्ने कुरा स्वीकार गरिरहनु भएको छ, तर त्यसलाई सच्याउन तयार हुनुहुन्न। यो विडम्बनापूर्ण अवस्थाको सृजना भएको छ। हामी कानुन र संविधानका विद्यार्थीहरू, त्यसको पहरेदार संस्था हाम्रो नेपाल बार एसोसिएसन हो। जहिले पनि संवैधानिक सर्वोच्चताको पक्षमा हामी वकालत गर्छौँ। जब संविधान विपरीत कानुन बन्छन् भने हामीले हिजो कस्ता कस्ता कानुन मानेनौँ। शाही आयोग खारेज गराउने ताकत यही बारसँग थियो, शाही तन्त्र खारेज गराउने साहस पनि यही बार एसोसिएसनसँग थियो। सिडिओले जनआन्दोलनको बेलामा निषेधाज्ञा जारी गरेको थियो, हामीले तोड्यौँ, हामीलाई बारलाई किन तोड्यो भनेर जवाफ लेख्न स्पष्टीकरण आएको थियो। त्यसको मसौदा संयोगवश कार्य समितिमा हुँदा मैले गरेका थिएँ। सुरुवात नै के गरेको थियो भने संविधानले नचिन्ने तपाईँ सिडिओ, अहिलेको मन्त्री परिषदको अध्यक्षको अध्यक्षतालाई संविधानले चिन्दैन, त्यो अन्तर्गतको सिडिओ भएको हुनाले संविधानले नचिनेको जिल्ला प्रशासन कार्यालयलाई जवाफ दिइरहनु नपर्ने भन्ने जवाफ फर्काएका थियौँ हामीले। यो अहिलेको नियमावलीलाई संविधानले चिन्दैन, संविधानले नचिन्ने नियमावलीको पालना हामी गर्दैनौँ, तर न्यायिक नेतृत्व संविधानले नचिनेको नियमावली पालना गरिरहन्छु भन्छ। हाम्रो अन्तर्विरोध यहीँनिर छ। हामी सत्यको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी संवैधानिक सर्वोच्चताको पक्षमा छौँ र हामी यो न्यायिक नेतृत्वसँग, न्याय परिषदसँग अहिले विवाद र कन्फ्रन्टेसन गर्न हाम्रो रहर होइन, हाम्रो चाहना होइन, हामी चाहँदैनौँ पनि। तर कन्फ्रन्टेसनमा जानका लागि हामीलाई बाध्य पारिँदैछ। यदि बाध्य पारिन्छ भने हामी पनि हाम्रो विगतको इतिहासलाई हेरेर हाम्रो बार एसोसिएसनको साख र संवैधानिक सर्वोच्चताको साख जोगाउनका लागि हामीले यो आन्दोलन गर्नु परेको छ। यसमा मात्रै होइन, म अर्को पनि कुरा भनौँ, आज महासचिवले यति अवसर दिनुभयो मलाई कि अदालत भनेको जहिले पनि नागरिकको मौलिक हक र कानुनी हकको संरक्षण गर्नका लागि बनेको हो। जब अदालतले सरकारको पक्षधरता लियो भन्ने अनुभूति बाहिर हुन्छ नागरिकलाई, त्यसपछि अदालतप्रतिको जनविश्वास समाप्त हुन्छ। अहिले कतिपय काम कारबाहीहरू अदालतका सरकारको पक्षधरता लिएको जस्ता हामीले महसुस गरेका छौँ। जब अदालतले सरकारको पक्षधरता लिन्छ तब अदालतप्रतिको जनविश्वास समाप्त हुन्छ। हामीलाई गम्भीर यो विषयमा चासो र सरोकार छ। त्यसैले कानुन मन्त्री, निर्वाचित सरकार, प्रधानमन्त्री, न्याय परिषदको सदस्य भएको हुनाले कानुन मन्त्री हुनुहुन्छ। तपाईँहरू संवैधानिक सर्वोच्चतालाई मान्ने कि नमान्ने, विधिको शासनलाई मान्ने कि नमान्ने, विधिको शासन र संवैधानिक सर्वोच्चता नमान्ने ठुल्ठुला शक्तिलाई पराजित गरेको यो शक्ति हुनाले तपाईँहरूको यो असंवैधानिक कामलाई पराजित गर्नका लागि हामीलाई रहर छैन, बाध्य पार्नुभयो, हामी यो लडाइँ जितेरै छाड्छौँ।
र न्यायपालिकाको सुधार, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिका सक्षम होस् भन्ने विषयमा हामी कानुन व्यवसायीहरूले लामो समय लडेर आइरहेका थियौँ। र अहिले नेपाल बारले जुन आन्दोलनको हिजोबाट फेरि पहिला पनि गरेको थियो र हिजोबाट फेरि आन्दोलनको सुरुवात भएको छ। र मलाई पनि के लागेको छ भने एउटा न्यायाधीश, हामी न्यायाधीशको कुनै चाहिँ फलानु न्यायाधीशलाई अन्याय पर्यो, यो न्यायाधीशको पक्षमा यो बोल्नुपर्छ भनेर होइन, खालि के भन्दाखेरि रुल अफ ल हुनुपर्यो, संविधानको मान्यता हुनुपर्यो। र यो जगमा हेर्दाखेरि हामीले न्यायपालिकाले एउटा प्रहरीमा, सेनामा अथवा निजामती कर्मचारी सबैको सेवा सुविधाको विषयमा को सिनियर छ, को जुनियर छ भनेर त्यसको निर्णय गर्ने चाहिँ सर्वोच्च अदालतले हो, यो एउटा रिटको माध्यमबाट आउँदाखेरि। अहिले त के भन्दाखेरि अब मुख्य रजिस्ट्रार भएको नाताले, एउटा चाहिँ न्याय सेवाको सचिव भएको नाताले ऊ आज नियुक्ति हुँदाखेरि र ऊ मुख्य न्यायाधीश अथवा मुख्य न्यायाधीश पछाडि जुन न्यायाधीशको क्रममा उनलाई राखिन्छ, यो कुन हिसाबले चाहिँ यो ठिक छ र यसको चाहिँ कुनै पनि हिसाबबाट यो ठिक छैन। र सिनियर भनेको सिनियरै हुन्छ। त्यसो भने त दाजुभाइमा पनि कान्छो जन्मेकोले म जेठो हुँ भने भइगयो। अहिले हाम्रो सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ हुनुहुन्छ, त्यसो भने उहाँ पनि चाहिँ यो चाहिँ हाम्रो नेपालको चाहिँ पहिलो प्रधान न्यायाधीश उहाँ नै हो भनिदिँदा पनि हुन्छ। हरिप्रसाद प्रधानको नाम किन लिइराख्नु पर्यो? र यो त्यही विषय हो, आज नियुक्ति हुने र हिजो भएका न्यायाधीशहरूभन्दा माथिल्लोमा रहने, यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले पनि, अहिलेको संविधानले पनि र अहिले विद्यमान कानुनको चाहिँ विपरीत बनेको चाहिँ यो नियमावली हो। त्यस कारणले म साथीहरूले अहिले हाम्रो नेपाल बारले जुन आन्दोलन गरिरहेको छ यसमा मेरो पनि ऐक्यबद्धता जनाउँदै जबसम्म न्याय परिषदले यो चाहिँ विधि के अरे चाहिँ त्यो नियमावलीको त्यो बुँदा फिर्ता लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसमा मेरो पनि ऐक्यबद्धता छ र यो जबसम्म यो चाहिँ फिर्ता हुँदैन तबसम्म हामी एकजुट हुनुपर्छ र आन्दोलनबाट चाहिँ यो माग पुरा गराएरै छाड्नुपर्छ भन्ने विषयमा मेरो पनि ऐक्यबद्धता यहाँहरूलाई जनाउँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बारका अध्यक्षज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता साथीहरू, नेपाल बार एसोसिएसनले जुन यो अभियान सुरुवात गरेको छ, मलाई लाग्छ न्याय परिषदले यो कुरा सुन्न जरुरी छ। संविधानलाई मिचेर जुन न्याय परिषद नियमावली उहाँहरूले संशोधन गर्नुभयो, पटक पटक बारले के उठाइराखेको छ भने तपाईँले गरेको संशोधन मिलेको छैन, गैर कानुनी छ, त्यसलाई यथाशक्य यथाछिटो त्यसलाई चाहिँ खारेज गरेर पहिलेकै अवस्थामा चाहिँ यो नियमावली ल्याउनुपर्छ भनेर पटक पटक आग्रह गर्दा गर्दै पनि उहाँहरूले एकपटक होइन, दुई पटक होइन, पटक पटक न्याय परिषद मार्फत मान्य न्यायाधीशहरूको नियुक्ति गर्ने काम गर्नुभयो। अब हामीले कसको भरोसा गर्ने? जब अदालत नै कानुन मिचेर संविधान मिचेर अदालत अगाडि बढ्छ भने जनताले कसको भरोसा गर्ने? कानुन व्यवसायीले कसको भरोसा गर्ने? त्यसकारण यस्तो खालको चाहिँ कानुनलाई मिचेर संविधानलाई मिचेर नियमावली संशोधन गर्ने अधिकार न न्याय परिषदको अध्यक्षलाई छ, न न्याय परिषदको समितिलाई छ, कसैलाई पनि छैन। हो कानुनको व्याख्या गर्ने अधिकार उहाँलाई हो, संविधानको व्याख्या गर्ने न्यायपालिकालाई हो, तर त्यसको नाममा नियमावली संशोधन गरेर निश्चित स्वार्थको लागि निश्चित व्यक्तिहरूलाई ल्याउने जुन खालको परियोजना बनाएर उहाँहरूले जुन यो नियमावली ल्याउने भयो, त्यो नियमावली ल्याएर उहाँहरूले नियुक्ति गर्ने प्रक्रिया जुन पहिले पनि गर्नुभयो, अहिले पनि उहाँहरू नियुक्ति गर्ने प्रक्रियामा जुन अगाडि बढिराख्नु भएको छ, त्यसलाई जसरी हुन्छ रोक्नुपर्छ भनेर नेपाल बार एसोसिएसन आबद्ध भयो। नेपाल बार एसोसिएसन मात्रै होइन, एज अ होल देशभरिका कानुन व्यवसायीहरू, देशभरिका बार इकाइहरू अहिले आन्दोलित हुनुपर्ने बाध्यता भएको छ। त्यसकारण उहाँहरूलाई यदि उहाँहरूको कान छ र उहाँहरूले यदि कानुन मान्नुहुन्छ, संविधान मान्नुहुन्छ भने यथाशक्य यो बारको अभियानलाई योभन्दा अगाडि जान नदिनुहोस्। भोलि बार यदि अगाडि बढ्यो भने विगतको दिन उहाँहरूले हेर्नु भएको छ, विगत 109 दिनको थियो हाम्रो होइन, 109 दिनको आन्दोलनबाट के परिणाम आयो त्यो उहाँहरूलाई थाहा छ। त्यो आन्दोलनमा उहाँहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूको आन्दोलनले कहिले पनि न्यायाधीशको मात्रै आन्दोलनले सफल हुन सक्ने अवस्था थिएन। नेपाल बारले जब आन्दोलन छेड्यो, नेपाल बारले छेडेको आन्दोलनबाट विगतको आन्दोलन सफल भएको अवस्था र इतिहास उहाँहरूलाई म स्मरण गराउन चाहन्छु। त्यसकारण चाहिँ यदि उहाँहरूले चाहिँ यो के अरे कानुन बमोजिम काम गर्न चाहनुहुन्छ भने यो के अरे न्याय परिषदको नियमहरूलाई यथाशक्य उहाँहरूले बदर गरेर अगाडि बढ्नुहोस् र बारलाई अझ कठोर आन्दोलन गर्नबाट चाहिँ रोक्नलाई म आग्रह गर्न चाहन्छु। र यो आन्दोलन अगाडि बढ्छ, यसमा हामी सबै कानुन व्यवसायी, अधिराज्यभरि कानुन व्यवसायीहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, बारका इकाइहरू सबैको एकता रहेको भन्ने कुरा पनि म जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
उच्च अदालतमा कार्यरत माननीय न्यायाधीशज्यूहरूलाई नै के छ भन्दाखेरि उहाँहरूको
मर्यादा क्रम भनौँ, उहाँहरूको रोल क्रम भनौँ, अझ रोल क्रम भन्ने शब्द ठ्याक्कै मिलेको मिलेन, त्यसमा चाहिँ असर गर्यो। जो मुख्य न्यायाधीशबाट चाहिँ नियुक्त भएर जानुभएको छ, जो चाहिँ तपाईँको चाहिँ जो मुख्य न्यायाधीशबाट नियुक्ति भएर जानुभएको छ उहाँहरूलाई चाहिँ अगाडि सारियो, अगाडि राखियो। र जो चाहिँ के छ भन्दाखेरि जिल्लाबाट अथवा कर्मचारीबाट अथवा वकिलबाट भनौँ न, हिजो आफ्नो पृष्ठभूमि बोकेर न्यायाधीश हुनुभयो, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि तल राखियो। वास्तवमा अब कसरी तल राखियो भन्दाखेरि अब भोलि कोही चाहिँ मुख्य के अरे यहाँ चाहिँ रजिस्ट्रार, मुख्य रजिस्ट्रार भएको कानुनको चाहिँ सचिव भएको व्यक्ति भोलि अब चाहिँ 2 वर्षपछि चाहिँ उहाँ चाहिँ मुख्य न्यायाधीश भएर जानुभयो भने अब त्यो चाहिँ के छ भन्दाखेरि अहिले भइरहेको चाहिँ जिल्ला के अरे उच्च अदालतका न्यायाधीशहरूको चाहिँ ऊ चाहिँ तल पर्ने भयो। त्यस कारणले अब उहाँहरू कर्मचारी हुँदा न्यायाधीशलाई कर्मचारी भन्न मिलेन, उहाँहरू चाहिँ अब जागिर खाएपछि के बोल्न सक्नु भएन। वास्तवमा चाहिँ देशमा न्यायपालिकामा अन्याय पर्दाखेरि कसले बोल्छ भन्दाखेरि त हामीले नै बोल्ने हो। हिजो पनि चाहिँ हिजो तपाईँको चाहिँ के छ भन्दाखेरि जहिले जहिले चाहे 2046 साल भन्नुहोस् होइन, त्यसपछि चाहिँ 2062-63 साल भन्नुहोस्, जहिले पनि चाहिँ के छ भन्दाखेरि हामी बारका पदाधिकारीहरू, बारका वकिल साथीहरू, कानुन व्यवसायी मित्रहरू चाहिँ अगाडि बढ्दाखेरि मात्रै यहाँ चाहिँ समाजमा न्याय परेको छ, राज्यमा न्याय परेको छ। यो न्यायको लागि बारसँग चाहिँ समन्वय गरेर, बारसँग सरसल्लाह गरेर न्यायिक नेतृत्वले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूको पनि राम्रो हुन्छ, सबैको भलो हुन्छ। र यही नै आफ्ना कुराहरू राख्दै र बोल्न दिनुभएकोमा महासचिवज्यूलाई धन्यवाद दिँदै मेरा कुरा यही शेष गर्न चाहन्छु। धन्यवाद।
सर्वोच्च अदालत नियमावली छ, नियमावलीको नियम 11 मा जुन संशोधन भयो, न्याय परिषद नियमावलीको नियम 11 जुन संशोधन भयो, त्यो संशोधित नियमले चाहिँ नि मेरा गोजीका मान्छेलाई मैले चाँडै चाँडै गरेर प्रधान न्यायाधीश बनाउनु छ भन्ने भावना राखेर जसरी यो नियमावली संशोधन भयो, त्यो नियमावली संशोधनका विरुद्ध जुन नेपाल बारले आन्दोलन गरेको छ, यो देशैभरिका बारहरूले आन्दोलन गरिराख्नु भएको छ। म पनि नुवाकोट बारको अध्यक्षको हैसियतले नुवाकोटमा पनि आन्दोलन जारी छ र यहाँ काठमाडौँमै रहेको बेलामा काठमाडौँमा पनि एकबद्धता जनाउन यहाँ उपस्थित भएको छु। र अघिल्लो आन्दोलनको कुरा गर्दाखेरि 109 दिनको जुन आन्दोलन भयो, यो चाहे 218 दिन लागोस्, तर यो आन्दोलन सफल भएर छर्छ र चाहिँ नि आफ्नो अभिष्ट पुरा गर्नको लागि नियमावली नै संशोधन गर्ने, संविधानको चाहिँ नि मर्म विपरीत चाहिँ नि जुन गर्ने काम गरेको छ त्यो गैर कानुनी छ, त्यो गैर संवैधानिक छ, त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने मागसहित राखेको यो आन्दोलनमा नुवाकोट बार र मेरो व्यक्तिगत तर्फबाट एकबद्धता जाहेर गर्छु। धन्यवाद।
आज एउटा फेरि अभूतपूर्व यहाँ भेला भएको छ। वास्तवमा डे वानदेखि नै 2080 साल असोज 1 गते जुन बेला राजपत्रमा यो नियमावली संशोधन भयो त्यो दिनदेखि नै नेपाल बारले आवाज उठाउँदै आएको अवस्था हो। नेपाल बारका विभिन्न सम्मेलनहरू, साधारण सभा, नेसनल कन्फरेन्स, कार्यकारिणी बैठकबाट पनि यो पारित भइसकेको अवस्था छ। यो अवैधानिक असंवैधानिक छ भन्ने कुरा चाहिँ पारित भइसकेको अवस्था छ र यसको जानकारी प्राइम मिनिस्टरलाई पनि भइसकेको अवस्था छ, सिजीलाई पनि भइसकेको अवस्था छ। यति हुँदाहुँदै पनि यो गैर संवैधानिक जुन नियमावलीबाट चाहिँ न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया अहिले अगाडि बढिरहेको छ त्यो वास्तवमै एकदम दुःखदायी छ, असंवैधानिक छ। यो अभियानलाई यो जुन चाहिँ न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढ्नुको त्यो एकदमै घोर आपत्तिजनक छ। सम्पूर्ण कानुन व्यवसाय थ्रु आउट नेपालका सबै बार एसोसिएसनहरू यो जुन यो नियुक्ति विरुद्ध आइरहेको अवस्था तपाईँ हामी सबैले देखिरहेका छौँ। यो एउटा चाहिँ अहिले सन्नाटा एउटा थोरै छ। यो एउटा यति सोचे पनि हुन्छ कि आँधीबेरी अगाडिको एउटा चाहिँ सन्नाटा भनेर बुझ्दा हुन्छ। समयमै यसको करेक्सन हुन जरुरी छ, भएन भने कानुन व्यवसायीहरू सम्पूर्ण जनताहरू समेत यो नियमावली विरुद्ध अगाडि आउन सक्ने अवस्था देखिन्छ। र यसमा चाहिँ ललितपुर बार एसोसिएसन मेरो व्यक्तिगत तर्फबाट यो ऐक्यबद्धता जनाउँदै यो छोटो भनाइ राख्छु। धन्यवाद।
मभन्दा अगाडिका पूर्ववक्ताहरूले यस विषयमा, हाम्रो यो आन्दोलनको विषयमा प्रश्न पारिसकेको हुँदा मैले त्यस विषयमा थप भनिरहनु पर्ने जस्तो त लाग्दैन। तथापि आज हामी कानुन व्यवसायी कालो कोट लगाएर न्याय परिषद अगाडि घन्टौँ धरनामा बस्नुपर्दा हामीलाई त हिंताबोध भएको छ, लज्जाबोध चाहिँ पछाडितर्फका व्यक्तिहरूलाई हुनुपर्ने भन्ने हाम्रो ठम्याइ छ। यो आन्दोलन संविधानमाथिको हस्तक्षेप भएका कारणले भएको, कुनै एउटा व्यक्तिप्रति लक्षित छैन, कुनै संस्थाप्रति लक्षित छैन। हाम्रो यो आन्दोलनको सुरुवातलाई नेतृत्व तहले नजरअन्दाज गर्यो भने सायद यसको सम्पूर्ण जिम्मेवारी नेतृत्व पक्षले लिनुपर्नेछ भनेर भक्तपुर बार अवगत गराउन चाहन्छ र नेपाल बारले उठाएका हरेक कदममा भक्तपुर बारको सहकार्य ऐक्यबद्धता रहेको कुरा अवगत गराउँदै यो आन्दोलनलाई तत्काल सेटल गर्नका लागि नेतृत्व तहलाई, जुन न्याय परिषदमा बसेका नेतृत्व तहलाई गहन रूपले जिम्मेवारी ढङ्गले अगाडि बढ्न अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्ते।
संविधानको धारा 143(3) को विपरीत जुन नियमावली छ, सामान्य कानुनको विद्यार्थीले हजुर 41(3) अनि अब सामान्यतया सामान्य कानुन सिक्ने विद्यार्थीले नै भन्छ सबभन्दा ठुलो संविधान भन्छ, संविधानकै खिलाफबाट चाहिँ एउटा नियमावली ल्याएर चाहिँ यो पद्धति र जुन पद्धति र प्रकृति छ यसको विरुद्धमा अहिले अगाडि बढिरहेको अवस्था छ। र नेपाल बार एसोसिएसनको यो जुन माग छ यसमा हामीले नेपालभरि नै हामीले एकबद्धता जनाएर अघि बढिसकेको अवस्था छ। र कसैले पनि यो नेपाल बार एसोसिएसनको जुन माग लिएर अगाडि बढाएको छ यसलाई चाहिँ कमजोरीको रूपमा नलियोस्। हिजोको दिनमा नि संविधान जारी हुने बेलामा रत्नपारमा चाहिँ मधेसवादी दलहरू चाहिँ अनसनमा बसेको बेलामा पनि नेपाल बार एसोसिएसनले चाहिँ त्यसलाई जगाएर ल्याएर अनि सहमतिबाट नै तत्कालीन सरकारले चाहिँ सहमति नगर्ने भन्दाखेरिमा नेपाल बार एसोसिएसनले सहमति ल्याएर चाहिँ संविधान जारी गर्नमा सफल भएको अवस्था छ। त्यसै कारणले गर्दाखेरिमा यसलाई चाहिँ कमजोरीको रूपमा नलिकन चाँडोभन्दा चाँडो चाहिँ यसमा सहमतिमा गएर चाहिँ एउटा निकास निकाल्ने बाटो कायम होस् भन्ने नै गर्छु। र यसमा चाहिँ हामी विभिन्न सङ्घ संस्थामा आबद्ध कानुन व्यवसाय गर्ने यसमा एकबद्धता छ भन्ने व्यक्त गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
जनताले बुझ्ने गरी यो वकिलहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन छ नि, त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यसले त्यहाँ प्रश्न पार्नु होला। त्यस कारणले म त्यो छाता सङ्गठनको एउटा सदस्य भएको, वकिलहरूको छाता सङ्गठनको सदस्य भएको हुनाले नेपाल बारले गरिरहेको कार्यक्रममा मेरो पूर्ण समर्थन छ। त्यस कारणले अरू अरू अध्यक्षज्यूले जुन गर्दै जानुहुन्छ त्यसमा हाम्रो सहभागिता रहिरहनेछ। ल, यति नै हो मेरो बोल्ने।
यो आन्दोलन सबभन्दा सटिकमा भन्ने हो भने फर्स्ट कम फर्स्ट प्रायोरिटीको चाहिँ विपरीत भएको हुनाले फर्स्ट कम फर्स्ट प्रायोरिटी हुन्छ, सेकेन्ड कम सेकेन्ड प्रायोरिटी हुन्छ भन्ने कुरा बिर्सियो न्याय परिषदले। यो हिजो जन्मेको चाहिँ भन्दा आज जन्मेको जेठो भन्ने खालको चाहिँ यो प्रस्तुति अर्थात् उहाँहरूको चाहिँ कार्यविधि ल्यायो। त्यो भएको हुनाले हाम्रो विरोध यो सुरुका दिनदेखिबाट जुन दिनदेखि यो चाहिँ न्याय परिषदको नियमावलीलाई उहाँहरूले चाहिँ संशोधन गर्नुभयो, त्यो संशोधनले संविधानलाई समेत कुल्चियो। संविधानका चाहिँ त्यो 141 धारा 141(3) को चाहिँ अवधारणा चाहिँ यसले नामेट पार्ने काम गर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलन सुरुकै दिनदेखि डे वानदेखि नै हाम्रो विरोध यत्तिकै अगाडि बढेको छ र यो यसले मात्रै नहोला, योभन्दा बढी चर्को आन्दोलन गर्न पनि हामी तयार छौँ। देशैभरि बहस ठप्प गर्न तयार छौँ। हामी महिनौ दिनसम्म पनि बहस नगरिकन बस्न सक्छौँ, हामी आन्दोलन गर्छौँ। तर यो आन्दोलनलाई हामी निरन्तरता दिइरहन्छौँ जबसम्म यो नियमावली संशोधन भएर न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ अगाडि बढ्दैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
सर्वप्रथम यो कहाँबाट सुरुवात भयो भनेपछि यो एक वर्ष अगाडि यो नियमावली संविधानलाई मिचेर उहाँले गर्नु निरन्तर रूपमा हामी त्यसपछि सुर्खेतमा साधारण सभा भयो। सुर्खेतको साधारण सभाले एक मतले यो नियमावली खारेज गर्नुपर्छ भन्ने भयो, तत्काल यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो विज्ञप्ति उहाँ कहाँ छ। दोस्रो पटक हाम्रो बुटवलमा फेरि अनि चितवनमा हाम्रो सम्मेलन भयो, त्यहाँबाट पनि यसको चाहिँ एक मतले यो नियमावली संविधानको बर्खिलाफमा छ, संविधानभन्दा मिचेको छ, संविधानभन्दा नियमावली माथि हुन सक्दैन, संविधानको व्याख्याकार आफै व्याख्याकार नै संविधान मिच्नु मिल्दैन भनेर हामीले त्यहाँबाट पनि एकमतले पास। त्यसपछि हाम्रो राष्ट्रिय सम्मेलन भयो। राष्ट्रिय सम्मेलनले पनि यो सम्पूर्ण नेपाल बारले यो सम्पूर्ण विषयवस्तु त्यहाँ पस्किसकेको अवस्था छ। उहाँले अब पनि यो विषयलाई नेपाल बार मात्रैको पनि यो आन्दोलन होइन है, यो जनताको पनि आन्दोलन हो। यो त्यहाँ वास्तवमा भन्यो भने त्यहाँ बसेका न्यायाधीशहरूको पनि आन्दोलन हुनुपर्ने थियो। उहाँहरूले के बुझिरहनु भएको छ अहिलेसम्म त्यो बुझ्न सक्नु भएको छैन।
उहाँहरूलाई 10 वर्ष अगाडि लगेर न्यायाधीश बनाइएका उच्च अदालतमा बनाइएका न्यायाधीशहरूलाई तल पारेर सिधा सिधै एउटा सचिवको नाताले गएर यो नियमावली चेन्ज गरेर लगेर फेरि मुख्य न्यायाधीश बनाउने र तुरुन्त सर्वोच्चमा ल्याउने, यो जुन चाहिँ उहाँहरूको गलत मनसायबाट आएको छ यो नियमावली, यसलाई चाहिँ संविधानको व्याख्याकार, संविधानलाई मान्नुपर्ने, संविधानमा भएको त्रुटिलाई सच्याउनु पर्ने यो सर्वोच्चको नेतृत्व र यसको नेतृत्व पनि त्यही पर्छ। यो परिषदको नेतृत्व एकैजना भएको हुनाले उहाँले यसलाई इनिसिएसन ल्याएर यसको नेतृत्वले तत्काल यो बैठक बोलाएर यो नियमावली चाहिँ खारेज गर्नुपर्छ र उहाँले संशोधन नगर्ने हो भने यसको प्रतिबाधक उहीँमाथि लाग्नेछ। नेपाल बार साँच्चैभन्दा भ्रष्टाचार, यो संविधानको रक्षा, शान्ति आदि इत्यादिको लागि, नेपाल मानव अधिकारको लागि नेपाल बारले अघिल्लो भ्रष्टाचारको पनि आन्दोलनमा पनि 109 दिन लगातार रूपमा आन्दोलन गरेको हो र त्यो आन्दोलनले के रूप दिएको थियो, आज जाँदै गरेको, म त भन्छु जाँदै गरेको न्यायालयको नेतृत्व समयमा सचेर समयमै आफ्नै कार्यकालमा यो चाहिँ यसलाई यो कम्तीमा पनि उहाँले आफूलाई कलङ्कबाट मेट्न छ भने जाँदै गर्दा गर्दै यो नियमावलीलाई सच्याएर संविधान सङ्गत बनाएर चाहिँ जानलाई म विनम्र छु। सँगै हामी यो अलि देख्दा यहाँ थोरै होइन, यो थोरै हुन सक्दै सक्दैन, हाम्रो त एउटा यस्तो नैतिक समर्थन हुन्छ कि देशभरिबाट साथीहरूले यो आन्दोलनलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ। म पनि कुनै सङ्गठनको महासचिव भएको नाताले मैले पनि, म पिएलएको महासचिव हो, मैले पनि मेरो सङ्गठनको तर्फबाट पूर्ण रूपमा एकबद्धता जाहेर गर्ने विनम्र अनुरोध गर्छु। धन्यवाद।